अनि एमसीसी को विषयमा चाहिँ के हो तपाईँले पास गर्नु?
गइदिनुहोस् त तपाईँहरू तल गइदिनुहोस्, अनि यहाँ हामी अध्यक्ष यहाँ उभिनुहुन्छ।
एमसीसी को बारेमा तपाईहरुलाई थाहा छ। हामीले चाहिँ नि यस सम्बन्धमा पहिले नेकपा एमालेमा छँदाखेरि त्यो तत्कालीन प्रधानमन्त्रीले आजै पास गर्ने भोलि नै पास गर्ने भनेर उहाँले त्यो बेलाका परराष्ट्र मन्त्रीलाई अनेक चाहिँ नगर्नुपर्ने ठाउँमा हस्ताक्षर गराउनु भयो र उहाँकै अर्थमन्त्रीले विभिन्न हिसाबले एमसीसीको निम्ति सीमा नाघेर जाने कामहरू पनि गर्नुभयो। ती सबै कुराहरूप्रतिको हामी आलोचक हौँ र आलोचक भइसकेपछि अहिले हामी प्रश्नहरू सोधेर यहाँ एमसीसीलाई हामीले पठाएका हौँ। ती पठाइसकेपछि त्यो प्रश्नको जवाफहरू आएका छन्। ती प्रश्नको जवाफहरूमध्ये हाम्रा जवाफ प्रश्न के के थिए भने यो आइपिएसको अङ्ग हुन्छ कि हुँदैन, यो चाहिँ जुन हो एमसीसी प्रोजेक्ट कुनै पनि सेक्युरिटी अम्ब्रेलामा बस्नुपर्ने त्यसको कुनै शर्त छ कि छैन, त्यो सेक्युरिटी अम्ब्रेलामा बस्ने शर्त हामीलाई मन्जुर छैन। त्यसै गरी हामी कुनै पनि सुरक्षा रणनीतिको, कुनै पनि देशको सुरक्षा रणनीतिको अङ्ग बन्न सक्दैनौँ। दोस्रो कुरो, हामी स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्छौँ। यस अर्थमा हामी पञ्चशीलको सिद्धान्तलाई अवलम्बन गर्दै असङ्ग परराष्ट्र नीतिप्रति हामी समर्पित हुनेछौँ। यो दोस्रो कुरो रहनेछ। हामी तेस्रो कुरो, हाम्रा छिमेकीहरूमा कुनै किसिमको आशंका पैदा हुने स्थिति, उनीहरूको सुरक्षामा आँच पुग्ने स्थितिलाई हामी स्वीकार गर्न सक्दैनौँ। अनि चौथो कुरो सुन्नुहोस्, चौथो कुरो तपाईँ थाहा
कमरेड, त्यसको जवाब त एमसीसीले दिइसक्यो नि, त्यो जवाबको विषयमा चाहिँ के हो?
सकाउन।
चौथो नम्बर कुरा, चौथो कुरो के हो भन्दाखेरि कि यो जुन प्रोजेक्ट आउँदाखेरि यसको जग्गा जमिनमा जहाँ यो हाई टेन्सन लाइन बन्छ त्यो जग्गाको स्वामित्व नेपालको, सार्वभौमाधिकार नेपालको रहने कुराको सुनिश्चितता चाहन्छ। र त्यसपछि हामी यसबाट उत्पन्न हुने जुन बौद्धिक सम्पत्ति हो, इन्टेलेक्चुअल प्रपर्टी हो, त्यो इन्टेलेक्चुअल प्रपर्टीमा नेपालको अधिकारको सुनिश्चितता चाहन्छ। छैठौँ कुरो, त्यसमा नेपाली कामदारहरू, नेपाली रोजगारी पाउनेहरूको अधिकारलाई सुनिश्चित गर्न चाहन्छौँ। अनि सातौँ कुरा, हामी त्यसको लेखा परीक्षणको निम्ति नेपालको अडिटर जेनरलको अधिकारको सुनिश्चितता चाहन्छौँ। यी सबै कुराहरूको सन्दर्भमा पठाइएका पत्रहरू चाहिँ हामी अध्ययन गरिरहेका छौँ। हाम्रो चाहिँ पहिले बनेको कार्यदलका प्रमुखहरूले पनि यसमा छलफल चलाइरहनु भएको छ र त्यसपछि हामी जनमानसको मानसिकतालाई पनि ध्यानमा राख्नेछौँ। अनि त्यसपछि यहाँ अनेक किसिमका दाउपेच चलिरहेका छन्। यो गठबन्धन तोड्न सकिन्छ कि भन्ने खालका अनेक चाहिँ ख्याली पुलावहरू पकाएर खाने सिलसिला चलिरहेको छ। जसरी पनि यो गठबन्धनलाई भाँडा तोड्न कोसिस भइरहेको छ। अनेक भ्रमात्मक कुराहरू प्रचार गरिएको छ। कुनै पनि भ्रममा नपर्दै अगाडि बढ्नको लागि म आह्वान गर्छु।
कमरेड, कसले हो त्यो गठबन्धन तोड्न खोजेको हो?
अनेक तत्त्वहरू छन्, को को होलान् पत्ता लगाउने काम तपाईँहरूको।
ल जाउँ तल जाउँ,
एउटा अन्तिम क्वेसन कमरेड, जस्तो योगेश भट्टराई, भीमराव लगायतका तेस्रो धारका नेताहरूले हजुरको साथ छोड्दा किन छाडे होला नि जस्तो लाग्छ? आत्मसमीक्षा गर्नुभएको छ एउटा?
हजुर, उहाँहरूलाई सोध्नुहोस्।
ल तल जाउँ त, तल जाउँ।
सरकारमा हाम्रो भूमिका स्वाभाविक रूपमा सत्ता पक्षको रूपमा रहनेछ। संसदमा पनि हामी सत्ता, किन हामी सत्ताको गठबन्धन दलको एउटा महत्त्वपूर्ण हिस्सा हौँ। यस अर्थमा हाम्रो भूमिका सरकार सञ्चालनमा रहनेछ, सहयोगी रहनेछ, सहकार्य गर्नेछौँ, सँगसँगै अगाडि बढ्नेछौँ, सरकारमा हामी सामेल हुनेछौँ, हामी केन्द्रीय सङ्घीय सरकारमा सामेल हुनेछौँ र त्यसै गरी 1 नम्बर र 3 नम्बर सरकारको पनि कोमा हामी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछौँ र सातवटा प्रदेशको पनि सरकारमा हाम्रो सहभागिता रहनेछ। यस अर्थमा प्रत्येक प्रदेशमा पनि प्रदेशमा रहेको संसदीय दलहरूलाई या त्यहाँ रहेका स्थानीय निकायमा निर्वाचित भएका प्रतिनिधिहरूलाई जो हामीसँग जोडिनु भएको छ, हामीसँग सहकार्य गर्न तयार हुनुहुन्छ, तल तलसम्म सहकार्यको संस्कृति लिएर जानेछौँ। अब जसले भ्रम पैदा गर्छन्, जसले हाम्रा विरुद्धमा गलत आरोपहरू लगाउँछन्, त्यसको हामी सशक्त खण्डन गर्नेछौँ, त्यसलाई चाहिँ हामी चिर्नेछौँ, उनीहरूको भ्रममा कसैलाई नपर्नको लागि आह्वान पनि गर्नेछौँ। यस अर्थमा पनि अहिले यो सरकारले पूर्णता केही दिनभित्र नै प्राप्त गर्नेछ र संसदको बैठक पनि 4 गते बसिरहेको छ। हाम्रो केन्द्रीय कमिटीको बैठक पनि हामीले 5 गते बोलाएका छौँ। 5 गतेको त्यो बैठकको निर्णयको सँगसँगै सम्भवतः हामी सरकारमा पनि समावेश हुने हामीले अपेक्षा गरेका छौँ, आशा गरेका छौँ। त्यसै गरी 3 नम्बर प्रदेशमा पनि तयारी भइरहेछ, 1 नम्बर प्रदेशमा पनि तयारी भइरहेछ। कुनै पनि दिनमा त्यहाँ नयाँ सरकार गठन भएको खबर तपाईँले सुन्न पाउनुहुनेछ।
एक दिनमा नेतृत्वको दाबी हो तपाईँहरूको।
हामी छलफल चलाइरहेका छौँ र हाम्रो दावा छ।
अनि यहाँको चाहिँ कहिले कति दिन हो? अब
मैले
जस्तो नि कमरेड यसैमा के जस्तो
चाँडै भनेको कहिले?
अघि भनिहालेँ तपाईँलाई, 4 गते हामीले संसद बस्दैछ।
अध्यादेश फिर्ता लिँदा
र 5 गते हाम्रो केन्द्रीय कमिटीको बैठक बस्दैछ।
जस्तो नि
यसै क्रममा नै हामीले यो एक हप्ताभित्र नै सबै कुराको टुङ्गो लगाउने हामीले आशा गरेका।
अध्यादेश फिर्ता लिँदा तपाईँहरूलाई समस्या, नलिँदा उपेन्द्र यादवहरूलाई समस्या भएको कारणले यो सरकारले पूर्णता नपाएको भनिएको छ।
होइन, यस भए त निकालिहाल्छ नि, जहाँ समस्या छ त्यहाँ समाधान छ।
अध्यादेश फिर्ता नभएसम्म सरकारमा नजाने भन्ने हो।
होइन, ती सबै कुराहरूको सन्दर्भमा हामीले त पार्टी गठन गरिसकेका छौँ। हामीले सरकारमा जाने कुरामा कुनै समस्या छैन। हामी आज हो भने हामी आजै तयार छौँ, भोलि हो भने भोलि तयार छौँ।
कहिलेसम्म पूर्णता पाउला त सरकारले?
अब छलफल
ल पत्रकार साथीहरू
अहिले
चलिरहेको छ।
तल जानुहोस्।
जस्तो जेठ 2 मा नफर्काइसकेपछि भीम रावल लगायत धेरै नेताहरू असन्तुष्ट हुनुहुन्छ, उहाँहरू आउनुभयो भने यहाँ आउने स्थिति हुन्छ?
होइन, सबै चाहिँ इमान्दार असल मानिसहरूलाई, यो आन्दोलनसँग जोडिएका, पार्टी अभियानसँग जोडिएका सबै साथीहरूको निम्ति हाम्रो ढोका खुला रहनेछ। उहाँहरू चाहिँ को निम्ति हामीले सधैँ स्वागत गर्नेछौँ।
अन्त्यमा यो सरकारले पूर्णता कहिले पाउला त्यति भन्नु।
आग्रहको कुराहरू त राखिँदैन।
त्यसो अब म प्रधानमन्त्री भइदिएको भए ठ्याक्कै भनिदिनु।
होइन, गठबन्धनको प्रमुख हिस्सेदार त हो नि त तपाईँ।
त्यस हुनाले आशा गरौँ कि यो हप्ताभित्र हुनेछ।
गठबन्धनको।
ल तल।
केन्द्रीय कार्यालयमा सबैभन्दा पहिले म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। पार्टीका स्थायी कमिटीका सदस्य, केन्द्रीय कमिटीका सदस्य, माननीय सांसदहरू र उपस्थित सम्पूर्ण हाम्रो पार्टीका कार्यकर्ता, नेता, कमरेडहरू, पत्रकार साथीहरू, तपाईँहरू सबैलाई जानकारी नै छ, एउटा नवीन सोच र मान्यताका साथ हामीले नेपालको कम्युनिस्ट आन्दोलनमा नयाँ ताराको उदय गराएका छौँ। यो क्षितिजमा चम्किरहेको यो नयाँ तारा, यसले नयाँ आशा र विश्वास जनमानसमा सृष्टि गर्नेछ। युवा पुस्तामा भएको निराशालाई चिर्नेछ, आशाको सञ्चार गर्नेछ। सबै पार्टी उस्तै हुन्, सबै नेता उस्तै हुन् भन्ने मान्यतालाई चिर्नेछ र त्यो चिर्ने कुरा हाम्रो गफबाट होइन, हाम्रो जनतालाई अल्मल्याउने बोलीले होइन, हाम्रो सोचले, हाम्रो चिन्तनले, हाम्रो गतिविधिले, हाम्रो व्यवहारले त्यसलाई पुष्टि गर्नेछ। हामी यथार्थ कुराहरू बोल्नेछौँ। त्यतिकै हामी सपनाको तरेलीमा बग्दै, कल्पनाको उडानमा बग्दै जनतालाई अल्म्याउनका लागि दस थरी कुराहरू गर्दै चल्ने छैनौँ। हामी जनतासँग जोडिनेछौँ, देशसँग जोडिनेछौँ। नेपाल राष्ट्र र नेपाली जनता, यो नै हाम्रो सम्पूर्ण सोच, चिन्तन, गतिविधि, व्यवहारको केन्द्रबिन्दु हुनेछ। देश, जनता, समाज अग्रगमन र परिवर्तनका लागि नै हामी समर्पित हुनेछौँ। यस अर्थमा हाम्रो सोच देशभक्तिको भावनाले, राष्ट्रवादको भावनाले ओतप्रोत हुनेछ। लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गरेर अगाडि बढ्नेछ। लोकतान्त्रिक चरित्र र संस्कारलाई हामीले अवलम्बन गर्नेछौँ। समाजवादतर्फको हाम्रो यात्रा निरन्तर रूपमा अगाडि बढ्नेछ। हामी सामाजिक न्यायको लागि, समानताका लागि र समृद्धिका लागि अगाडि बढ्नेछौँ। यस अर्थमा यो पार्टीलाई आजसम्म देशभक्तिपूर्ण आन्दोलन र लोकतान्त्रिक आन्दोलन र कम्युनिस्ट आन्दोलनका जति पनि उपलब्धिहरू छन्, सकारात्मक कुराहरू छन्, त्यसको रक्षाका खातिर उभ्याउनेछौँ। हामी पार्टी र आन्दोलनको रक्षाको लागि दृढताका साथ सधैँभरि समर्पित भएर जुट्नेछौँ। यो पार्टीलाई, यो कम्युनिस्ट पार्टीलाई मार्क्सवाद लेनिनवादमा निष्ठा र आस्था राख्दै जनताको बहुदलीय जनवादको मूल्य र मान्यतालाई आत्मसात गर्दै हामी सबै खालका दक्षिणपन्थी भासबाट जोगाउनका लागि हामी क्रियाशील हुनेछौँ र सिङ्गो आन्दोलनको रक्षाका लागि पनि हामी सबै खालका विचलनहरूबाट यसलाई जोगाउने काम गर्नेछौँ। अहिले नेपालको राजनीतिमा र कम्युनिस्ट आन्दोलनमा विभिन्न खालका विकृति र विसङ्गतिहरू देखिएका छन्। समाजमा भएका, राजनीतिमा भएका, पार्टीहरूमा भएका सबै खालका विकृति र विसङ्गतिहरूका विरुद्धमा त्यसको उन्मूलनका लागि हामी दृढताका साथ जुट्नेछौँ। हामी साँच्चै एउटा देशभक्त शक्तिको रूपमा, स्वाभिमानी राजनीतिक शक्तिको रूपमा हामी आफूलाई उभ्याउने काम गर्नेछौँ। पार्टीलाई सर्वबराबरको क्रान्तिकारी पार्टीको रूपमा पुनर्जागृत गर्दै गतिशील र ऊर्जावान बनाउँदै अगाडि बढ्नेछ। यो पार्टी कुनै पद प्राप्तिको लागि होइन, निजी स्वार्थको रक्षाका लागि होइन, निजी अहङ्कारबाट प्रेरित भएर अहम तुष्टि गर्नका लागि पनि होइन। यो साँच्चै भन्ने हो भने देश, जनता र समाजको लागि समर्पित हुनेछ। हो, यही भावनाका साथ हामी निरन्तर रूपमा अगाडि बढ्नेछौँ र हामी चाहनेछौँ हाम्रो समाजको सबै सकारात्मक शक्तिहरूको परिचालन गरियोस्। यो सामाजिक परिचालनको अभियानलाई हामी अगाडि बढाउनेछौँ, त्यसको अभियन्ता भएर अगाडि बढ्नेछौँ। ती सबै शक्तिहरू जो समाजमा जनताका पक्षमा उभिएका छन्, सबै खालका गलत कुराका विरुद्धमा दृढताका साथ उभिएका छन्, ती सबै सामाजिक शक्तिहरूसँग हामी हाते मालो गर्दै अगाडि बढ्नेछौँ। जनतामा उन्नत स्तरको चेतना अभिवृद्धि गर्नका लागि हामी सबै खालका हाम्रा कामहरू अगाडि बढाउनेछौँ। हामी शान्तिको पक्षमा रहनेछौँ, मानव अधिकारको पक्षमा रहनेछौँ, मानवहरूको गरिमाको रक्षा गर्नेछौँ, सबैको सम्मान, सबैको मर्यादाको हामी पक्षमा उभिनेछौँ। यो समानताको अभियानलाई अगाडि बढाउनेछौँ। जनताका जुन न्यूनतम चाहनाहरू छन्, घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, यो सबै प्रवर्धन गर्नका लागि र सिप विकास गरेर युवाहरूलाई रोजगारी प्रदान गर्नका लागि हामी अघि बढ्नका लागि खास गरिकन नेपालको संविधानले जुन समाजवादको यात्राको बाटोलाई यात्रालाई सुनिश्चित गरेको छ, यो सुनिश्चित गरेको बाटोमा हामी अघि बढ्दाखेरि अर्थतन्त्रका तीनटा खम्बालाई केन्द्रबिन्दुमा राख्नेछौँ, जसभित्र हामीले सहकारी अभियानलाई हामी ध्यानमा राख्नेछौँ। यस अर्थमा हामीले निजी क्षेत्र होस्, सार्वजनिक क्षेत्र होस् या सहकारी क्षेत्र होस्, यी तीनटै क्षेत्रलाई हामी तालमेल मिलाएर अगाडि बढ्दै राष्ट्रिय पुँजीको विकास गर्नेछौँ। राष्ट्रिय अर्थतन्त्रको प्रवर्धनका लागि आवश्यक भएका विदेशी पुँजीको निम्ति पनि हामी सधैँभरि आफ्नो प्रयास अगाडि बढाउनेछौँ। हामी सबैलाई थाहा छ, नेपाली समाजमा विभिन्न खालका सामन्ती प्रवृत्तिहरू विद्यमान छन्, ती सामन्ती अवशेषहरू विद्यमान छन्, सामन्ती शोषण उत्पीडनका अनेक रूपहरू देखिएका छन्। महिला हिंसा या छुवाछुतका प्रवृत्ति, जाति विभेदका प्रवृत्ति, शोषण उत्पीडन, अन्याय अत्याचार, यी सबैका विरुद्धमा हामी दृढताका साथ उभिनेछौँ। यस अर्थमा हामी एउटा बेग्लै किसिमको राष्ट्रिय जागरण पैदा गर्नेछौँ। यस अर्थमा हामी सामाजिक र जनताको आन्दोलनलाई उठाउने कुरालाई केन्द्रबिन्दुमा राख्नेछौँ। हाम्रा पार्टी सङ्गठन, हाम्रा पार्टी कार्यकर्ताहरू, हामीसँग जोडिएका जनवर्गीय सङ्गठन या हामीसँग जोडिएका अनेक सामाजिक अभियानहरू, ती सबैको केन्द्रबिन्दु जनताको पीडा र वेदनालाई कसरी सम्बोधन गर्ने, राज्यको ठाउँबाट जनताको हितको निम्ति कसरी काम गर्ने, भ्रष्टाचारबाट कसरी जोगिने, सुशासनको प्रत्याभूति कसरी गर्ने, उत्पादनमा तीव्र विकास कसरी गर्ने, आर्थिक वृद्धि दरलाई कसरी उच्चतम बिन्दुमा पुर्याउने र छोटो समयमा जनता सुखी नेपाली र समृद्ध नेपालको सपनालाई कसरी साकार पार्न सकिन्छ र देशलाई अविकसित अवस्थाबाट विकासशील राष्ट्रको रूपमा अघि बढाउने काममा दृढताका साथ उभिनेछौँ। नेपाली नमुनाको समाजवाद के हुन सक्दछ, यसमा बृहत्तर हामी बौद्धिक छलफल पनि गर्नेछौँ, सबै खालका विज्ञहरूको सुझाव सल्लाह पनि लिनेछौँ। हामी कुनै पनि क्षेत्रमा जाँदाखेरि अध्ययनमा ध्यान दिनेछौँ, अनुसन्धानमा ध्यान दिनेछौँ र नयाँ नयाँ हामी प्रयोगमा पनि ध्यान दिने पनि छौँ। यस अर्थमा हामी नयाँ ढङ्गबाट अघि बढ्नका लागि आजसम्म प्राप्त भएका सबै उपलब्धिहरू, राम्रा कुराहरू ग्रहण गर्नेछौँ, देशभित्रका राम्रा कुराहरू ग्रहण गर्नेछौँ, संसारका राम्रा कुराहरू ग्रहण गर्नेछौँ, देशमा रहेका नराम्रा कुराहरू हटाउनेछौँ, संसारमा देखिएका नराम्रा कुराहरूबाट शिक्षा लिँदै हामी निरन्तर रूपमा हाम्रो अभ्यासलाई उन्नत स्तरमा पुर्याउँदै व्यवहारको आधारमा सिद्धान्तको परिमार्जन गर्दै सिद्धान्तको विकास गर्ने मान्यताका साथमा हामी जानेछौँ। नेपाली नमुनाको समाजवाद, नेपाली विशेषताको समाजवाद के हुन सक्दछ भन्ने कुरा सोचेर हामी जनताका ती आकाङ्क्षाहरूलाई, पुर्खाहरूका ती भावनालाई हामी उच्च कदर गर्नेछौँ। आजको दिनमा कम्युनिस्ट पार्टीको संस्थापक नेता कमरेड पुष्पलालप्रति म आदर सम्मान र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसै गरी मनमोहन अधिकारी जो नेपालको कम्युनिस्ट आन्दोलनका पहिलो व्यक्ति हुनुहुन्थ्यो जसले कम्युनिस्ट पार्टीको तर्फबाट प्रधानमन्त्री बन्ने मौका पनि पाउनुभयो। उहाँ जस्तो व्यक्तिलाई पनि म सम्मान गर्न चाहन्छु र नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक दिशामा अघि बढाएर लिएर गएर जनताको बिचमा लोकप्रियताको शिखरमा पुर्याउनका लागि महत्त्वपूर्ण विचार अगाडि सार्नुभएका जनताको बहुमुखी जनताका प्रणेता मदन भण्डारीप्रति हार्दिक सम्मान र श्रद्धाञ्जली व्यक्त गर्दै ती सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति र ती सम्पूर्ण योद्धाहरूप्रति जसले नेपाली समाजको अग्रगमनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, उहाँहरूप्रति आदर भाव व्यक्त गर्न चाहन्छु।
त्यसो नगरौँ न। त्यसरी नगर्नु न।
हामी नेपालको राजनीतिमा सबै सकारात्मक शक्तिहरूसँग हातेमालो गर्नेछौँ। हामी अहिले 5 दलीय गठबन्धनमा छौँ। यो 5 दलीय मोर्चालाई बलियो बनाउन चाहन्छौँ। अहिले हामी अरू कुनै राजनीतिक दलहरूसँग पार्टी एकता गर्न गइरहेका छैनौँ। हामी निर्वाचनसम्म सबै पार्टीहरूसँग चुनावी, हामी 5 दलका गठबन्धनका दलहरूसँग चुनावी तालमेल गरेर हामी निर्वाचनमा पनि जानेछौँ। जनताको माझमा यो शक्ति हामी विस्तार गर्नेछौँ र नेपालको कम्युनिस्ट आन्दोलनमा हामीले नै निर्माण गरेको नेपाल कम्युनिस्ट पार्टी एमाले जसरी दक्षिणपन्थी भाषामा भाँसियो, जसरी त्यो व्यक्तिवाद र अहङ्कारले ग्रसित हुन पुग्यो, सबै खालको सर्वसत्तावाद अँगाल्न पुग्यो र कम्युनिस्ट सिद्धान्तबाट विचलित भएर एक एकल अधिनायकत्वको दिशातर्फ अगाडि बढेर त्यसले साँचो अर्थमा लेनिनवादी सिद्धान्तलाई बिर्सिन पुग्यो। ती सबैबाट शिक्षा लिएर हामी यो नयाँ मूल्य र मान्यता बोकेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको झन्डालाई बुलन्द गर्नेछौँ। हामी यही पार्टीले नै देशभक्तिको झन्डा फहराइरहनेछ, लोकतन्त्रको झन्डा फहराइरहनेछ, सामाजिक न्यायको झन्डा फहराइरहनेछ, समाजवादको झन्डा फहराइरहनेछ। नेपाल राष्ट्र नेपाली जनताको गरिमालाई माथि उठाउन सधैँभरि राम्रो संस्कृति, राम्रो संस्कार हुर्काउँदै, राम्रो बानी व्यवहार सबैमा विकास गर्दै, सबै खालका अपसंस्कृतिबाट जोगिँदै, सबै खालका तुच्छ खालका प्रवृत्तिहरूबाट जोगिँदै हामी उन्नत स्तरको सोच र चिन्तन लिएर अगाडि बढिरहनेछौँ। यस अर्थमा तपाईँहरू सबै जो उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू र कमरेडहरूलाई फेरि पनि धन्यवाद दिँदै यो पार्टी नेपाली जनताको आशा भरोसाको केन्द्रको रूपमा स्थापित गर्ने महान अभियानमा तपाईँहरूको निरन्तर साथ र सहयोग प्राप्त हुनेछ भन्ने कुराको विश्वास जाहेर गर्दै तपाईँहरूलाई फेरि फेरि म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
यो सरकार।